हेलो नमस्कार, टाँसी दिल्ली फ्याबुलो my YouTube channel Sherpa Jojo भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत छ। आज फेरि हजुरहरूलाई मैले यहाँ राइजिङ स्पोर्टिङ क्लब होम बस्ती, यो ग्राउन्डको नाम चाहिँ तपाईँको भोटे क्याम्प भन्दो रहेछ। पहिला अब भोटेहरू बसोबासो गर्थ्यो होला, त्यहाँ ल्याएर आएको छु। आजको म्याच हुनु गइरहेछ मङमाया एफसी बनाम चेक्रा एफसी माझ हुन आँटेको छ। यो चाहिँ मिनी सर्ट पोस्टको खेला तपाईँहरूलाई देखाउनु गइरहेको छु। लोवर होमबस्ती राइजिङ स्पोर्टिङ क्लबद्वारा खेलाएको यो पहिलो राउन्डको गेम सुरु हुन लागिरहेछ। यो ग्राउन्ड चाहिँ रहेछ तपाईँको भोटे क्याम्प भन्दो रहेछ। यहाँ चाहिँ अब भोटेहरू पहिला बसोबासो गर्थ्यो होला। तपाईँहरू ल्याएर आउनुहोस्। आजको भ्लगमा के कसो लाग्छ शेर्पा जोजो भ्लगमा आउनुहोस्। यो मिनी पोस्टको तपाईँहरूलाई गेम देखाउनु गइरहेको शेर्पा जोजो भ्लगमा। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् साथीहरू। यहाँ तपाईँहरूले उयो जर्सीमा देख्नुहुँदैछ छोटा मङमाया एफसी, यो सर्ट पोस्ट मिनी सर्ट पोस्टको। यहाँ यो जर्सीमा देख्नुहुँदैछ चेक्रा एफसी माझ हुन गइरहेछ। यो चार चारजना खेला हुन्छ यसमा। हजुरहरूलाई मैले यहाँ जुन कमिटीको जुन सदस्यलाई लिएर आएको छु, यहाँ म सोध्नेछु। फर्स्ट राउन्डको गेम सुरु भइरहेछ। यहाँ चाहिँ मनी प्राइसहरू कति के रहेछ म सोध्नेछु। हजुरलाई नमस्कार, हजुरको परिचय पाऊँ?
नमस्कार, म अनमोल सुब्बा, लोवर होमबस्तीको है।
हजुर, तपाईँहरूले यहाँ जुन खेलाउनु हुँदैछ राइजिङ स्पोर्टिङ क्लबद्वारा आज हिजो र आज भएको रहेछ, फेरि पनि हुनेवाला रहेछ यो नकआउट खेला मिनी पोस्टको। यसमा चाहिँ तपाईँको मनी प्राइस चाहिँ कति छ कि तपाईँको?
यसमा त तपाईँको इन्ट्री फी 1500, अन्त विनरको तपाईँको 15,000, अन्त रनरको 8,000, अन्त यसमा 5जना हो र 4 साइड त खेलाउँदैछ।
हजुर हजुर, 8,000, पाँचजना जम्मा फोर साइड। हजुर,
यसको भेन्यू त तपाईँको यो हाम्रो भोटे क्याम्प, लोवर होमबस्ती प्लेग्राउन्ड भोटे क्याम्प, rising sporting club.
भोटे क्याम्प भन्दा चाहिँ यो लोवर होमबस्ती। तपाईँको क्लबको नाम चाहिँ rising sporting club, यो चाहिँ गेम चाहिँ कहिलेसम्म चाहिँ हुन्छ? फर्स्ट राउन्डको खेला चाहिँ हिजो चलिरहन्छ।
अहिलेसम्म यो त फर्स्ट राउन्ड आज दिन हुँदैछ है, अब भोलि पनि लगातार चलिरहन्छ। 5 तारिक 6 तारिकसम्म त हामी फर्स्ट राउन्डै खेलाउँछ।
हजुर, जति पनि मेरो युट्युब च्यानल हेर्नुहुँदैछ शेर्पा जोजो भ्लगमा, तपाईँहरू आउनुहुन्छ भने म यहाँ कन्ट्याक्ट नम्बर दिनेछु, यहाँ सम्पर्क नम्बर, तपाईँहरू कल गरेर आउनु सक्नुहुनेछ।
सम्पर्क।
5-6 तारिकसम्म कन्टिन्यू चल्ने रहेछ। तपाईँहरू यहाँ पाँचजना आयो भने भइहाल्ने रहेछ, चार चारजना खेलेर चाहिँ एकजना चाहिँ स्पेयर रहेछ। हुन्छ हजुरलाई धन्यवाद।
धन्यवाद।
राइजिङ स्पोर्टिङ क्लबद्वारा खेलाएको यो जुन नकआउट मिनी सर्ट पोस्टको खेला लोवर होमबस्ती राइजिङ स्पोर्टिङद्वारा खेलाएको। यहाँ जुन ग्राउन्ड छ तपाईँको यो भोटे क्याम्प भन्दो रहेछ। यहाँ चाहिँ पहिला भोटेहरू बसोबासो गर्छ होला, नामै भोटे क्याम्प भनेपछि सबले चिनिहाल्छ। हजुरहरू आउनु पऱ्यो भने कति खेल्नु चाहना हुन्छ उहाँहरू कन्ट्याक्ट नम्बर दिनेछु यहाँ कमिटीको, राइजिङ स्पोर्ट कमिटीको। अन्त कन्ट्याक्ट गरेर तपाईँहरू 5-6 तारिकसम्म चाहिँ तपाईँहरू जोइन गरेर खेल्नु सक्नुहुने रहेछ। यो जुन जर्सीमा देख्नुहुँदैछ तपाईँको छोटा मङमाया एफसी, अनि यो जर्सीमा देख्नुहुँदैछ तपाईँको चेक्रा एफसी। आजको म्याच सुरु भइरहेछ यो सर्ट पोस्ट मिनी पोस्टको खेला। मङमाया जर्सी नम्बर 7 बल लगेर गइरहेछ। जर्सी नम्बर 2 बल लगेको थियो। जर्सी नम्बर 12 मङमायाबाट फेरि पास मिस। जर्सी नम्बर 12 मङमाया खेलाडीको बल छ भने पास मिस, आउट बल। चेक्रा एफसीको खेलाडीको बल छ भने आउट बल। मङमाया एफसी 12 2 नम्बरको बल छ भने फेरि 2 नम्बरले बल पाए, सर्ट गरेको थियो, ब्याक सेट। फेरि मङमाया एफसीकोमा बल थियो भने pass miss, out ball, out ball. फेरि मङमाया एफसीमा बल छ भने फेरि 12 नम्बर मङमाया एफसी, फेरि चेक्रा पास मिस। फेरि मङमाया एफसीकोमा बल छ भने 2 नम्बरले बल पाएर सर्ट गरेको थियो तर बल लागेन फुटबलमा। 7 नम्बरले बल पाइरहेछ मङमाया एफसीको तर्फबाट। 12 नम्बरको बल खुट्टामा, 16 नम्बरले यो बल लगेर गइरहेछ, पास गरेको थियो, आउट बल।
आउट बल निकाल्नु गइरहेछ मङमाया एफसीबाट 16 नम्बर, जर्सी नम्बर 16, फेरि 12 नम्बरले फेरि बल 16 नम्बरकोमा छ भने खुट्टामा, 2 नम्बर खुट्टामा, फेरि 12 नम्बरको खुट्टामा बल छ भने फेरि 7 नम्बरको खुट्टामा बल थियो भने आउट बल। चेक्राको खुट्टामा बल छ भने राम्रो सर्ट गरेको थियो चेक्राबाट, तर रोक्नुमा सफल। फेरि मङमाया एफसी 12 नम्बरकोमा खुट्टामा बल छ भने आउट बल। राम्रो चान्सेस थियो मङमाया एफसीलाई, आउट बल। चेक्रा एफसी बल चलाइरहेछ, बल उठायो, आउट बल। राम्रो बल गरेको थियो, सर्ट गोल हुन सकेन, आउट बल। र बल लगेर गइरहेको थियो मङमाया एफसी खेलाडी, फेरि चेक्रा एफसीको खेलाडी खुट्टामा बल छ भने फेरि बल चेन्ज छ मङमाया एफसी 16 नम्बर जर्सीमा छ भने आउट बल। आउट चलाउनु गइरहेछ चेक्रा एफसी खेलाडी, हेड बल गरेको थियो तर पास मिस। मङमाया एफसी 12 नम्बर बल पाइरहेछ, 16 नम्बर 2 नम्बरले बल लगेर गयो भने मङमाया एफसीबाट फल किक चेक्रा एफसीलाई। कर्नर गर्नु गइरहेछ चेक्रा एफसी तर्फबाट, फेरि बल पाए मङमाया एफसी खेलाडीले, आउट बल। चेक्रा एफसी खेलाडीले मजाले बल लगेर गइरहेछ, सर्ट गरेको थियो तर पोस्टमाथि गोल हुन सकेन, ब्याक सुट। दर्शकको माझ फर्स्ट राउन्डमा निकै भिड देखिरहेछ। यहाँ हजुरहरू फर्स्ट राउन्डको गेम चलिरहेछ, आउनुभयो भने कन्ट्याक्ट नम्बर दिनेछु। यहाँ राइजिङ स्पोर्टिङ क्लबको यो लोवर होमबस्ती यहाँ भोटे क्याम्प भनेपछि चिनिहाल्दो रहेछ, तपाईँहरू आएर जोइन गरेर खेल्न सक्नुहुन्छ। फाइनलमा विनर टिमलाई 15,000 रुपियाँ अनि रनर टिमलाई 8,000 रुपियाँ, अन्त तपाईँको जोइन फी इन्टर फी 1,500 रुपियाँ रहेछ। चेक्रा एफसी बल पाएको थियो पोस्टदेखि बाहिर, तर ब्याक सुट। फर्स्ट राउन्डको गेम चलिरहेछ, फर्स्ट हाफको गेम। स्कोर बताउनु पर्दाखेरि मङमाया एफसी 0 अनि चेक्रा एफसी 0, अनि 0मा गेम चलिरहेछ, 0-0 बराबरीमा छ। आउट बल मिस, चेक्रा एफसी राम्रो लगेको थियो बल, पास मिस। चेक्रा एफसीको खुट्टामा बल छ भने खेलाडीको खुट्टामा बल लगेर गइरहेछ, आउट बल। 12 नम्बरले राम्रो चान्सेस पाएको थियो तर आउट बल। मङमाया एफसीको तर्फमा आउट बल चलाउनु गइरहेछ चेक्रा एफसीको तर्फबाट। हेड बल, ह्यान्ड बल। चेक्रा एफसीको खेलाडीले कर्नर किक गर्नु गइरहेछ। यो चान्सेस बल छ यो 7 नम्बर खेलाडीलाई, तर पास मिस। मङमाया एफसी खेलाडीले बल पाइरहेछ, ब्याक सुट, चान्स बल यो मङमाया एफसीलाई, गोल। जर्सी नम्बर 12 अति सुन्दर गोल गरी एक गोल गरी मङमाया एफसी अगाडि छन्। चेक्रा एफसी 0मा रहेछ। फर्स्ट गेम चलिरहेछ, मङमाया एफसी 1 अनि चेक्रा एफसी 0। चेक्रा एफसीको खुट्टामा बल थियो भने फेरि मङमाया एफसी 2 नम्बर खेलाडीले बल लगेर गइरहेछ। चेक्रा एफसी राम्रो बल लगेर गइरहेछ खेलाडीले, राम्रो बल थियो, ह्यान्डबल। फर्स्ट हाफको गेम पनि यो अन्त भयो। अनि फर्स्ट हाफको स्कोर बताउनु पर्दा मङमाया एफसी 1 अनि चेक्रा एफसी 0 गरी 1-0को गेम चलिरहेछ। सेकेन्ड हाफको गेम सुरु भइरहेछ। आउट बल चेक्रा एफसीको तर्फबाट आउट चलाउनु गइरहेछ। आउट बल पास मिस, 2 नम्बर जर्सीले सर्ट गरेको थियो, कर्नर किक, गोल।
मङमाया एफसीबाट फेरि 1 गोल गरी 2 गोल अनि चेक्रा एफसी 0मा रहेछ। सेकेन्ड हाफ गेम चलिरहेछ। मङमाया एफसी 2 अनि चेक्रा एफसी 0मा। फेरि मङमाया एफसीबाट 1 गोल गरी 3 गोल गरी मङमाया एफसी अगाडि छ भने चेक्रा एफसी 0मा रहेछ। 3-0मा गेम चलिरहेछ। मङमाया एफसीबाट अरू चलाइरहनु गइरहेछ। 7 नम्बर जर्सीको नम्बर खेलाडीकोमा बल थियो। कर्नर किक ब्याक चलाइरहेछ चेक्रा एफसी खेलाडीले। अनि मङमाया एफसी खेलाडी खुट्टामा बल छ भने 2 नम्बर जर्सी नम्बर 2ले पास गर्थ्यो, pass miss, out ball. Second हाफको game चलिरहेछ। हजुरहरूलाई यो मिनी सर्ट पोस्टको गेमको स्कोर बताउनु पर्दा मङमाया एफसी 3 गोल गरी अगाडि छ भने चेक्रा एफसी 0मा रहेछ। जर्सी नम्बर 12 राम्रो बल थियो मङमाया एफसीबाट। चेक्रा एफसी खेलाडी बल लगेर गइरहेछ। सर्ट गरेको थियो, ब्याक सुट। यहाँ दर्शकमा यहाँ भाइहरू पनि छ।
हेलो। त्यस्तो सुन्नु त।
यहाँ मेरो दर्शकहरूलाई पनि देखाइरहेको छु। यहाँ गेम चलिरहेछ, आउट चलाउनु गइरहेछ।
के गर्छ दाले।
जर्सी नम्बर 7 खेलाडी बल घुमाएर गइरहेछ। जर्सी नम्बर 16 खेलाडी खुट्टामा बल थियो भने आउट बल। मङमाया एफसी आउट चलाएको थियो। जर्सी नम्बर 12 आउट बल। यहाँ दर्शकहरू पनि छ, यहाँ भाइहरू पनि। हेलो भाइ,
भाइहरू पनि है एकदम।
यहाँ भाइहरू पनि यहाँ मेरो छेउमा मलाई साथ दिइरहेछ।
हेलो भन्नु न।
आज फर्स्ट राउन्डको गेममा दर्शकहरू निकै थियो, तर टाइमले गर्दाखेरि दर्शकहरू पनि कति घर गइसक्यो। हजुरहरूलाई अब सेकेन्ड हाफको स्कोर बताउनु पर्दा मङमाया एफसी 3 गोल गरेर अगाडि छ भने चेक्रा एफसी 0मा रहेछ। 3-0 गेम भइरहेछ। यो मिनी सर्ट पोस्ट राइजिङ स्पोर्ट क्लबद्वारा खेलाएको लोवर होमबस्ती भोटे क्याम्प ग्राउन्डमा अति राम्रो म्याच फर्स्ट हाफको भएको थियो। सेकेन्ड हाफमा 2 गोल गरी, फर्स्ट हाफमा 1 गोल गरी मङमाया सेकेन्ड हाफमा 2 गरी 3 गोल गरी अगाडि छ। ब्याक सुट अहिले चेक्रा एफसी 0मै रहेछ। यो चान्स बल छ चेक्रा एफसीलाई निल मचाउने मौका सेकेन्ड हाफमा। ह्यान्डबल आइरहेछ। चेक्रा एफसी खेलाडीको खुट्टामा बल छ भने फेरि चान्स बल छ यो चेक्रा एफसीलाई। सर्ट गरेको थियो, पोस्टदेखि बाहिर ब्याक सुट। यो चान्स बल छ मङमाया एफसीलाई, तर पास मिस। जर्सी नम्बर 12ले बल पाएको थियो भने मङमाया एफसीलाई 2 नम्बर खुट्टामा बल छ, तर pass miss, out ball. Mangmaya FC jersey number 7को खुट्टामा बल छ भने बल ल्याएर आउँदैछ उहाँले। जर्सी नम्बर 12लाई पास गरेको छ भने वर्ष नम्बर 2ले चान्स थियो तर ब्याक सुट। जर्सी नम्बर 2 मङमाया खेलाडी प्रणय राई अलिकति इन्जुरीमा र पनि खेलामा त्यस्तै हुन्छ कोही बेला। अनि मङमाया एफसी जर्सी नम्बर 2को खुट्टामा बल थियो भने ब्याक सुट। चेक्रालाई चान्स बल थियो यो। सेकेन्ड हाफको अन्त अन्त गेम भइरहेछ। चेक्रा एफसी 0मा छ भने मङमाया एफसी 3 गोल गरी अगाडि छ। यो सेकेन्ड हाफको अन्त अन्ततिर कति राम्रो रोमाञ्चक गेम भइरहेको थियो। जर्सी नम्बर 7 राम्रो पास थियो मङमाया एफसी खेलाडीले। जर्सी नम्बर 12ले राम्रो पास गरेको थियो खेलाडीले, जर्सी नम्बर 16लाई दिएको थियो। आउट बल। चेक्रा एफसीलाई राम्रो चान्सेस थियो। कर्नर किक।
टिभी त छ त। Penalty penalty. हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दा चेक्रा एफसी 0मा छ भने मङमाया एफसी 3 गोलको अगाडि छ। सेकेन्ड हाफको अन्त अन्ततिर गेम चलिरहेछ। ब्याक सुट। फर्स्ट राउन्डको गेम हिजोबाट सुरु भएको थियो भने यो राइजिङ स्पोर्टिङ क्लबद्वारा खेलाएको लोवर होमबस्ती भोटे क्याम्प ग्राउन्डमा हजुर आउनु चाहनुहुन्छ भने म यहाँ कमिटी सदस्यको नम्बर दिनेछु। फर्स्ट राउन्डको गेम चलिरहेको छ। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँको उपविजेता दललाई फाइनल खेलमा 15,000 रुपियाँ नगद राशि अनि उपविजेता दललाई 8,000 रुपियाँ नगद राशि राखेका छन्। अनि इन्टर फी 1,500 रुपियाँ। हजुरहरू 5-6 तारिकसम्म यहाँ कमिटीसँग सम्पर्क राखेर यहाँ टिम जोइन गर्नु सक्नुहुनेछ। चान्स बल यो चेक्रा एफसीलाई, तर back shoot, corner kick, handball. यो चान्सेस बल छ चेक्राको खेलाडीलाई निल बचाउनुको लागि। आउट बल। चेक्रा खेलाडी खुट्टामा बल छ भने सर्ट गरेको थियो। जर्सी नम्बर 12 छोटो मङमाया एफसी खेलाडी खुट्टामा बल छ भने जर्सी नम्बर 7 को खुट्टामा बल छ, तर पास मिस। चेक्राको खेलाडी खुट्टामा बल छ, सर्ट गरेको थियो, टच बल, कर्नर किक। यो चेक्रालाई चान्सेस बल छ, राम्रो सर्ट गरेको थियो, पोस्टदेखि बाहिर ब्याक सुट। हजुरहरूलाई अब सेकेन्ड हाफको अन्ततिर गेमको स्कोर बताउनु पर्दा मङमाया एफसी 3 गोल गरी अगाडि छ भने चेक्रा एफसी 0मा रहेको छ। जर्सी नम्बर 2 को खुट्टामा बल थियो भने फेरि ब्याक सुट। राम्रो चान्सेस थियो मङमाया एफसी। जर्सी नम्बर 12ले सर्ट गरेको थियो, पोस्टदेखि बाहिर, ब्याक सुट। राम्रो चान्स थियो मङमाया एफसीलाई, तर पोस्टदेखि बाहिर ब्याक सुट। सेकेन्ड हाफको गेम पनि अन्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा मङमाया एफसी 3 गोल गरी सेकेन्ड राउन्डमा प्रवेश गरेको छ भने चेक्रा एफसी 0मा रही हारको सामना गर्नु पर्यो आजको खेलमा। हवस् साथी हो, आजको म्याच हजुरहरूलाई के कसो लाग्यो शेर्पा भ्लगमा? राम्रो लाग्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरू माझ आउनेछु, उपस्थित हुनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।